आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले विशेष रूपमा आइसिसीले नेपाललाई ठुलो सम्मान दिएको छ र नेपाललाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहार पनि फरक हुँदैछ, यस विषयमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। त्यस्तै वुमेन्स एसिया कपमा नेपाली ऐतिहासिक रूपमा युएई माथि विजय हासिल गर्दा विभिन्न चारवटा रेकर्ड पनि बनेको छ र ती रेकर्डहरू के के हुन् त्यो विषयमा पनि हामीले चर्चा गर्नेछौँ भने सन्दीप लामिछानेको मुद्दाको फैसलाको पूर्णपाठ पनि सार्वजनिक भएको छ भने सन्दीपलाई आर्थिक सहयोग नगरेपछि रिसको आवेगमा मुद्दा दायर भएको पनि जिकिर भएको छ। यस विषयमा हामी विशेष रूपमा चर्चा गर्ने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। आगामी रणनीति, योजना र कार्यान्वयनको रूपरेखा तय गर्न यति बेला विश्व क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको वार्षिक साधारण सभा श्रीलङ्कामा सुरु भएको छ, जहाँ विश्वभरका क्रिकेट एसोसिएसनका पदाधिकारीहरूको सहभागिता रहेका छन् भने नेपालबाट भने क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्का लगायतको टोलीले सहभागिता जनाएका छन्। साधारण सभामा पछिल्लो समय नेपाली क्रिकेटले पाएको सफलता र घरेलु संरचनाको विकासबारे घनीभूत छलफल भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, आइसिसीले सार्वजनिक गरेको प्रतिवेदनमा नेपालको फ्यानहरूको उच्च तरिकाले प्रशंसा पनि गरेको छ। नेपाली क्रिकेटमा दर्शकहरूको उल्लेख्य सहभागिता हुने गरेको र विश्वका जुनसुकै ठाउँमा पनि नेपालले खेल्दाखेरि समर्थकहरू पुग्ने गरेको कुरालाई निकै महत्त्वका साथ प्रकाशित गरिएको छ। र आइसिसीले सार्वजनिक गरेको प्रतिवेदनमा एसएससी प्रिमियर कपको दौरानमा नेपाल र युएई बीचको फाइनल खेलमा पानी पर्दा समेत नेपाली समर्थकहरू छाता ओढेरै भए पनि त्यहाँ बसिरहेको तस्बिरलाई प्राथमिकताका साथ छापिएको छ। पानीले खेल स्थगित भएपछि 2 दिनसम्म चलेको फाइनलमा नेपालले युएईलाई पराजित गर्दै एसिया कपमा स्थान बनाएको थियो, जहाँ नेपालले पहिलो पटक इन्डिया र पाकिस्तानसँग प्रतिस्पर्धा गरेको थियो। दर्शक महानुभावहरू, र त्यो फाइनल खेलमा जुन तरिकाले पानी परेको थियो, नेपाली समर्थकहरू छाता ओढेर भए पनि त्यहाँ बसेर नेपाली टोलीलाई समर्थन गरिरहेका थिए र पछि खेल नभएपछि भोलिपल्ट पनि उस्तै किसिमले नेपाली समर्थकहरू त्यहाँ उपस्थित भएका थिए र यही फोटोलाई आइसिसीले आफ्नो वार्षिक प्रतिवेदनमा पनि समावेश गरेको छ। यो नेपाली क्रिकेटको लागि निकै महत्त्वपूर्ण र खुसीको खबर भन्नुपर्छ। दर्शक महानुभावहरू, हुन त त्यति बेला नै यो तस्बिर विश्वभर भाइरल भएको थियो भने विश्वका क्रिकेट खेल्ने देशहरूले यो तस्बिरलाई निकै महत्त्वका साथ प्रकाशन गरेका थिए। र पारस खड्काले जहाँ उनी सहभागी छन् र आइसिसीले वार्षिक प्रतिवेदनमै नेपाली क्रिकेट र समर्थकहरूलाई समेटेर यसै विशेष रूपले महत्त्व दिनु नेपाली क्रिकेटका लागि खुसीको क्षण भएको समेत बताएका छन् र उक्त तस्बिर प्रतियोगिता चलिरहेको बेलामा पनि संसारभर भाइरल भएको थियो। दर्शक महानुभावहरू, र पछिल्लो समय आइसिसीले नेपाललाई हेर्ने दृष्टिकोणमा निकै परिवर्तन भएको पाउन सकिन्छ। हामीले केही समय अघि आइसिसीको अध्यक्षले नेपालको भ्रमण पनि गरेको थियो भने नेपाललाई विभिन्न टेस्ट नेसनलसँग प्रतियोगिता खेल्नका लागि आफूले पहल गर्ने र त्यो किसिमको वातावरण बनाउन आफू सदैव तयार रहेको पनि उनले बताएका छन्। र उनले नेपालमा भौतिक संरचनाको बिस्तारै विकास हुँदै गएको विषयमा पनि आफ्नो खुसी व्यक्त गरेका थिए भने नेपाली समर्थकहरूको उच्च तरिकाले प्रशंसा गरेका थिए। र नेपाल मात्र एउटा देश हो जहाँ एसोसिएट क्षेत्रमा उच्च तरिकाको समर्थकहरू रहेको छ भने नेपालको खेल पनि बिस्तारै माथिल्लो लेभलमा हुँदै गएको छ। यस हिसाबले आगामी दिनमा नेपाललाई टेस्ट नेसनको दावेदारी प्रस्तुत गर्नका लागि महत्त्वपूर्ण फाइदा पुग्न सक्नेछ। दर्शक महानुभावहरू, यो नेपाली क्रिकेटको समर्थकहरू र नेपाली क्रिकेटको विकासका लागि महत्त्वपूर्ण फाइदा पुग्न सक्छ। र दर्शक महानुभावहरू, अब अलिकति कुराकानी गरौँ एसिया कप, वुमेन्स एसिया कपमा नेपालले पहिलो पटक जित हासिल गर्दा नेपालले ऐतिहासिक रेकर्ड पनि बनाएको छ र एसिया कपको अहिलेसम्मको संस्करणमा आइपुग्दाखेरि नेपाल जितविहीन रहेको थियो भने नेपालले त्यो इतिहासलाई पल्ट्याउँदै राम्रो इतिहास बनाउन सफल भएको छ। र युएईलाई हराउँदा नेपालले चारवटा कीर्तिमान बनाएको छ, जुन पहिलो कीर्तिमान रहेको छ नेपालको लक्ष्य पछ्याउँदा ठूलो लक्ष्य पुरा र 116 रनको नेपाली महिला टोलीले T20 आईमा पुरा गरेको हालसम्मको ठूलो रन हो। र यसअघि नेपाली महिला T20 आईमा सर्वाधिक ठूलो लक्ष्य सन् 2023 जुन 4 मा मलेसियाले दिएको 110 रनको लक्ष्य रहेको थियो र एसिया कपको पहिलो खेलमा युएईले नेपाललाई 116 रनको टार्गेट दिएको थियो र नेपाली महिला टोलीले त्यसलाई सहजै पुरा गरेको थियो। र दोस्रो रेकर्ड रहेको छ एसिया कपमा नेपालको पहिलो जित। हामीले यसअघि पनि चर्चा गरिसकेका छौँ, नेपालको एसिया कपमा यो पहिलो जित हो। यसअघि नेपालले दुई संस्करणमा कुल 8 खेल खेल्दा जितविहीन रहेको थियो। सन् 2012 मा नेपाल श्रीलङ्कासँग 20 बङ्गलादेशसँग 9 विकेट र घरेलु टोली चीनसँग 45 रनले पराजित भएको थियो र सन् 2016मा पाकिस्तानसँग 9 विकेट, श्रीलङ्कासँग 8 विकेट, बङ्गलादेशसँग 92 रन, थाइल्यान्डसँग 8 विकेट र भारतसँग 99 रनले पराजित भएको थियो। तर नेपालले हिजोको त्यो सबै इतिहासलाई पल्ट्याउँदै आफ्नो स्वर्णिम इतिहास लेख्न पनि सफल भएको छ। र तेस्रो रेकर्ड रहेको छ दर्शक महानुभावहरू, लक्ष्य पछ्याउँदा नेपालको पहिलो अर्धशतक। सम्झना खड्काले लक्ष्य पछ्याउँदा नेपालबाट पहिलो पटक T20Iमा अर्धशतक प्रहार गर्ने पहिलो महिला खेलाडी बनेका छन्। यसअघि रुबिना छेत्री बेलबासे, इन्दु वर्मा, सीता राणा मगर र पूजा महतोले महिला T20Iमा पहिलो इनिङमा अर्धशतक प्रहार गरेका थिए। लक्ष्य पछ्याउँदा सीताले सन् 2023 नोभेम्बरमा तान्जानिया विरुद्ध बनाएको 43 रन नै सर्वाधिक रहेको थियो। समग्रमा उनी नेपालबाट एकै इनिङमा सर्वाधिक रन बनाउने तेस्रो ब्याटर समेत हुन्। यसअघि फेब्रुअरीमा मालदिप्स विरुद्ध रुबिना 118 र सन् 2021मा कतार विरुद्ध सीता राणा मगर 82 रन बनाएका थिए। त्यस्तै एसिया कपमा अर्धशतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी पनि बनेका छन्। र चौथो रहेको छ एकै खेलमा सर्वाधिक चौका। सम्झना खड्काले महिला T20Iमा नेपालबाट एकै इनिङमा सर्वाधिक 11वटा चौका प्रहार गर्ने खेलाडी बनेकी छन्। उनले फेब्रुअरीमा रुबिना छेत्रीले मालदिप्स विरुद्ध शतक हान्दा प्रहार गरेको 10वटा चौकालाई पनि पछि पारेका छन्। रुबिनापछि सीता राणा मगरले सन् 2021मा कतार विरुद्ध 7वटा चौका प्रहार गरेका थिए। यसरी दर्शक महानुभावहरू, महिला क्रिकेट टोलीले एसिया कपमा पहिलो पटक जित हासिल गर्दा बनेको 4वटा रेकर्डपछि अब हामी तपाईँहरूलाई सन्दीप लामिछानेको विषयमा अलिकति जानकारी गराउन चाहन्छौँ। सन्दीप लामिछानेको मुद्दाको पूर्णपाठ सार्वजनिक भएको छ। उच्च अदालत पाटनले यो पूर्णपाठ सार्वजनिक गरेको हो। उच्च अदालतले गत जेठ 2 गते फैसला सुनाउँदै सन्दीपलाई सफाई दिएको थियो। फैसला भएको 2 महिनापछि पूर्णपाठ सार्वजनिक भएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। उक्त फैसला विरुद्ध सन्दीपले पुनरावेदन गरेका थिए। त्यस्तै गौशाला 26 को तर्फबाट पनि पुनरावेदन भएको थियो। उच्च अदालतले पीडित भनेकी गौशाला 26 साबालिका महिला भएको र दुईजना बीच घटनाक्रम असहमतिको कुनै लक्षण नदेखेको र सन्दीप लामिछानेले आर्थिक सहयोग नगर्दा रिसको आवेगमा मुद्दा दायर गरेको उल्लेख गरिएको छ। यसरी सन्दीप लामिछानेको मुद्दा किनारा भएको छ। यो हामी सबैको लागि खुसीको खबर र सन्दीप लामिछानेको लागि आगामी दिनमा नयाँ करियरको स्टार्ट पनि हुनेछ। सन्दीप लामिछानेसँगै सम्पूर्ण क्रिकेटरहरूलाई पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ र नेपाली महिला क्रिकेट टोलीले जसले पहिलोपटक इतिहास रच्दै एसिया कपमा आफ्नो मजबुत दावेदारी प्रस्तुत गरिरहेको छ, त्यो विषयमा पनि हामी तपाईँलाई जानकारी गरायौँ। अहिलेसम्म हामीले प्रस्तुत गर्ने सामग्रीहरू कस्तो लाग्दैछ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।